अब म फेरि डाक्टर रामजी रामलाई यो पुस्तकको समीक्षा गरिदिनु हुनको लागि अनुरोध गर्छु। Doctor Ramji Ram.
Thank you सबैजनालाई। आदरणीय यस सभाका सभाध्यक्षज्यू एवं यहाँ उपस्थित सम्पूर्ण सम्माननीय एवं मेरा प्यारा मित्रहरूलाई नमस्कार। आज यहाँहरूमाझ मेरो उपस्थिति अपवाद छ। मैले अपवाद भन्दै गर्दा तपाईहरूले सोच्नु होला अपवाद कसरी भन्न सकेको होला त यो मान्छे। मेरो कम्युनिटी नेपालमा सरदर अबाउट 5 लाख जतिको छ र 5 लाख मध्येमा म पाँचौँ डाक्टर हो। भन्नैको अर्थ लाखौँमा एक। तर thank you. तर यो लाखौँमा एक बन्नको लागि चाहिँ अथवा भन्दै गर्दा मलाई प्राउड महसुस भएको छैन। किन भन्दा मेरा साथीहरू सायद म जस्ता मभन्दा बढी प्रतिभावान हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ आफूले जो बन्न सक्नुहुन्थ्यो त्यो बन्न पाउनु भएको छैन। त्यही भएर चाहिँ म लाखौँमा एक हुनु म अलिकति अभावै देख्छु। प्लान नेपालको यो जुन लोगो हजुरहरूले जुन देख्नुहुन्छ, यो लोगो मेरो जीवनलाई धेरै नै अर्थ राख्छ। आजभन्दा 24 वर्ष अगाडि जब मेरो दिदीलाई एउटा झोला दिनुभएको थियो एउटा स्कुलमा, त्यो झोलाभरि केही कुरा थियो जसले गर्दा मेरा दिदीले त आफ्नो सपनाको चित्र कोर्न सक्नु भएन, तर मैले मेरो सपनाको चित्रहरू कोर्न सकेँ। त्यो झोलाभरि पेन्सिल थियो, इरेजर थियो, अझ हामीले बनाउन सक्ने कति चित्रहरू थियो, कति कथाहरू थियो, कति चित्रहरू थियो। हाम्रो घरमा एउटा पेन किन्नको लागि मैले 2 घन्टा 3 घन्टा धान लोर्ने गर्थेँ। घरमा बुवा जब पेन लिएर आउनुहुन्थ्यो अनि म पेनले धेरै कुरा लेख्थेँ। मलाई पिक्चर बनाउन एकदमै रहर लाग्थ्यो। त्यति बेला चाहिँ बुवाले धेरै इङ्क नसकाऊ है भनेर भन्नुहुन्थ्यो। आज तिमी यो इङ्क सकायो भने भोलि पर्सि फेरि कहाँदेखि आउँछ भन्नुहुन्थ्यो, यो इङ्क क लेख्नको लागि राख। तर प्लान इन्टरनेसनलले मेरो लागि त्यो पेनले कर्महरू पनि लेख्न सकिने रहेछ भनेर देखाउनु भयो। मैले मेरो जीवनको कथाहरू जब बुझ्न थालेँ, महसुस गर्न थालेँ, अलिकति हुर्किँदै हुर्किँदै गएँ, त्यति बेला चाहिँ प्लान इन्टरनेसनलबाट हामीलाई बाल क्लबमा संलग्न हुनको लागि अफर आयो। हामीले बाल क्लब खोल्यौँ। ती बाल क्लबमा एउटा च्याप्टर सिकाइएको थियो। त्यो च्याप्टरको नाम थियो आफ्नो परिचय आफै दिन सक, आफ्नो परिचय आफै दिन सक्नुपर्छ भनेर। म परिचय खोज्दै गएँ, मेरा परिचयहरू के के रहेछन् त भनेर। म जन्मिनुभन्दा अगाडि मेरा परिचयहरू चाहिँ लेखिसकेको रहेछ। मैले जन्मिँदै गर्दा म कुन आमा बुवाको कोखबाट जन्मिन्छु, म कुन देशमा जन्मिन्छु, म कुन लिङ्गमा जन्मिन्छु, म कस्तो परिवारमा जन्मिन्छु मैले रोजेको थिएन। तर नरोजेको समाज, नरोजेको परिचय पाउँदो रहेछ। जन्मिँदै गर्दा मेरो नामको पछाडि एउटा थर जोडिएको छ, राम भनेर। त्यो भनेको चाहिँ नछुने जात भनेर भन्यो। त्यसपछि मेरो बाले मलाई नाम दिनुभयो रामजी भनेर। त्यसपछि मैले एउटा नाम थपेँ। आज 28 वर्ष भयो। 28 वर्षमा मैले भर्खरै एउटा नाम थपेको छु, डाक्टर। त्यो भनेको मतलब अब छुन मिल्ने जात, अब छुन मिल्ने। यो गर्नको लागि मलाई 28 वर्ष लाग्यो। तर मेरा साथीहरू अझ पनि, मेरा आमाहरू, मेरा भाइहरू, मेरा बुवा आमाहरूलाई अझ पनि मान्छे छुन चाहँदैनन्। तर मेरा आमाले छोएको एउटा बच्चाले यो संसारमा सास फेर्छ। हाम्रो आमाले बच्चाहरूलाई जन्माउँछ, उनीहरूको स्याहार गर्छ, तर कहिले पनि डाक्टरको सम्मान पाएन, चमै नै कहलायो जुन अछुत भन्ने रहेछ। मेरा बुवा आमाले, मेरो बुवाले मरेको सिनो फाल्छ, यो समाजलाई सफा गर्छ, तर अझ पनि अछुतै कहलाउँछ, जबकि त्यसबाट यो समाज सफा हुन्छ। यी सबै कुराहरूको सङ्गालो नै रहेछ जीवन भनेर बुझ्दै गए। मेरा लागि प्लान इन्टरनेसनलले जति पनि पाठहरू सिकाए, मेरा साथीहरू सँगसँगै मैले पाठहरूलाई स्मरण गर्दै म जीवनका जति पनि समस्याहरू आए त्यसलाई लड्दै गएँ, चिर्दै गएँ र सायद त्यसैको बावजुद नै म आज यहाँसम्म पुगेको छु। एउटा जीवनको सङ्गालोमा कस्तो बिउ रोप्ने भन्ने कुरा चाहिँ साँच्चै नै अर्थ राख्दो रहेछ। प्लान इन्टरनेसनलले त हामीलाई चाहिँ आजभन्दा 24 वर्ष अगाडि नै मेरो परिवारमा बिउ रोपिसकेको थियो, तर त्यसले फल पनि दिँदैछ भन्ने कुरा चाहिँ सायद प्लानलाई थाहा पनि थिएन आजभन्दा 2-3 वर्ष अगाडि। 2-3 वर्ष अगाडि म बखुन्डोलमा एउटा अफिसमा आएको थिएँ, त्यहाँबाट प्लान इन्टरनेसनल सबै देखि एकदमै त्यो बिल्डिङ देखिरहेछ। म दौड्दै गएँ, प्लान इन्टरनेसनल मेरो जीवनको एकदमै सबै फुलबुट्टा भर्ने रहेछ संस्था भनेर चाहिँ म खोज्दै गएको थिएँ। त्यहाँ नामहरू भने कोही पनि सर हुनुहुन्न थिएन। मैले सम्झेँ अमेरी सरले पढाउनु भएको शिक्षाहरू, मैले सम्झेँ हाम्रो जीवनाथ पराजुली सरले सिकाएको शिक्षाहरू, अझ कति शिक्षाहरू जुन थियो जुन मैले सम्झिरहेको थिएँ, तर म thank you भन्न गइरहेको थिएँ, तर कोही पनि भेट भएन त्यो सरहरू। एक दिन जनकपुरमा म लिट्रेचर फेस्टिभलमा किनोट स्पिकर भएर गएको थिएँ। मैले किनोट स्पिकर दिँदै गर्दा स्पिच पश्चातै म घुम्दै थिएँ, त्यहाँ एउटा प्लान इन्टरनेसनलको गाडी देखेँ। म दौड्दै गएँ, कोही हुनुहुन्छ कि भनेर चाहिँ, कोही हुनुहुन्छ भने चाहिँ म thank you भन्न चाहन्छु भनेर भन्न गएको थिएँ। त्यहाँ हुनुहुन्थ्यो Rabi sir, thank you Rabi sir, उहाँ हुनुहुन्छ। अनि त्यसपछि ल तपाईँ हुनुहुँदो रहेछ प्लानबाट, मलाई हामीलाई थाहा पनि थिएन। सायद मैले भने त्यसपछि सर हजुरहरूलाई थाहा पनि छैन, तपाईँहरूले बोटेको बोट, तपाईँको रोपेको बिउहरू अब फल दिन थालिसके कति ठाउँहरूमा। मैले चाहन्छु कि त्यो फलहरू हेर्नुहोस् हजुरले, त्यसको स्वाद कस्तो छ हेर्दै जानुहोस् भनेर। म मेरा साथीहरूलाई चाहिँ प्लानका जसरी प्लान हामीलाई गरेको थियो, हामीले चाहिँ कसरी पढ्ने, बालबालिकाहरूमा आफ्नो मनमा लागेको कुरा कसरी बोल्ने, बाँच्न पाउने अधिकार हामीलाई बाल अधिकार सिकाउनु भएको थियो। यी सबै अधिकारलाई चाहिँ कसरी उच्चतम तरिकाले प्रयोग गर्ने सबै कुराहरू सिकाउनु भएको थियो। मैले मेरा साथीहरूलाई आज सिकाउँछु। मलाई स्कुलमा अझ बाल क्लबको कुराहरूदेखि लिएर बालबालिकाहरूसँग समय बिताउन पर्दा हुरुक्कै हुन्छु। म मेरो घरमा जहाँ बाल क्लब हामीले खोलेको थियौँ, 15 जनाबाट आज 150 जना विद्यार्थी भएको छ, निःशुल्क साँझ बिहान पढ्छन् र मेरो बुवाहरू त्यहाँ पढाउनुहुन्छ। ती सबै कुराहरूको जड त्यो बिउ भने चाहिँ प्लानले दिएको थियो भनेर चाहिँ म प्राउडली भन्न सक्छु। Thank you plan Nepal त्यसको लागि। यी सबै यात्राहरूबाट जब बिउले रुख भइसक्यो, फल दिन थालिसक्यो, त्यसपछि चाहिँ जब एउटा मर्निङ मिटिङ सेसन भएको थियो, त्यहाँ हामीले आफ्नो अनुभव सुनाउन पाएको थियौँ। त्यस पश्चात प्लान इन्टरनेसनलको सरहरूले चाहिँ होइन अब कथाहरूको सङ्गालो चाहिँ खोज्नुपर्छ, जीवन्त उज्जवल ज्वलन्त उदाहरणहरू कतिपय हाम्रो आँखाहरू छन्, हामीले बोटेको रुखहरू कस्तो भइसकेका छन्, हामीले फर्केर पनि हेरेको छैनौँ, एकचोटि चाहिँ त्यसको हेर्नुपर्छ, अवलोकन गर्नुपर्छ भनेर चाहिँ लेखनशाला भनेर अर्गनाइज गर्नुभयो आजभन्दा 10 महिना अगाडि। लेखनशाला मेरो लागि मेरो मेडिकल स्कुलमा कहिले नसिकाएको पाठशाला जस्तै रह्यो। लेखनशाला आफ्नै मनसँग कसरी संवाद गर्ने भनेर, आफ्नै मनका कुराहरू कसरी पोख्ने, कसरी लिपिबद्ध गर्ने कहिले सिकाउनु भएन। तर हामीलाई चाहिँ हरेक बिरामीहरूको कथा, व्यथा, कम्प्लेनहरू यसरी लेख है भनेर जहिले सिकाउनु भयो। हामी उनको कथाहरू लेख्छौँ हरेक दिन ओपिडीमा बसेर। तर आफ्नै मनसँगको कति जकडिएको चाहिँ विचारहरू रहेछ। यो मन त कति ठुलो छ नि, आकाश जस्तै, आकाशलाई नाप्न सकिन्न, उसको सीमा लाउन सकिन्न, त्यस्तै छन् यो मन पनि। यसमा त कति विचारहरू छन् त होइन, यसका कुराहरू हामी कहाँ लेख्ने, कसरी लेख्ने, के के लेख्ने, के के नलेख्ने, कुन पेजमा अटाउने।
अनि यी कुराहरू लेख्दै गर्दा चाहिँ कति बेला लेख्ने, यी सबै कुराहरू चाहिँ बुझ्नुपर्ने रहेछ। तपाईँहरू सबैजना जो आज यहाँ हुनुहुन्छ, यी सबैको then पनि लेखाइ नै हो। सोच्नुहोस्, त्यो स्पेनमा भएको विश्वयुद्धको बेलामा त्यो बुवाले आफ्नो छोराको भविष्य ओझेलमा पर्दै गर्दा, आफू मर्दै गर्दा, आफूलाई म डेथ, मेरो मृत्यु भइसक्यो, नजिक आइसक्यो, अब मैले केही मेसेज छोडेर जानुपर्छ आफ्नो छोराको लागि भनेर एउटा चिठी लेख्नु भएको थियो। र भोलि पर्सि कसैले यो चिठी लेखे देखे हुन्थ्यो, पढिदिए हुन्थ्यो मेरो छोराको लागि भनेर चाहिँ लेखेर नै छोडिदिनु भएको थियो। त्यो शब्दहरूको छुवाई एकजनाले पढ्नुभयो, स्टेफेन भनेर। अनि उहाँले प्लान इन्टरनेसनलको कल्पना गर्नुभयो। आज प्लान इन्टरनेसनल विश्वभरि छ। त्यो लेखाइको वेट कति रहेछ भन्ने कुरा चाहिँ हामी सबैले महसुस गर्न सक्छौँ। त्यसले कतिजनाको जीवन बचाइसकेको छ, कतिजनालाई चाहिँ जीवनको अर्थ बनाइसकेको छ। त्यही कुराहरूले गर्दा नै हामीमध्ये कति धेरैजना अर्थात् कति मिलियन्समा हुनुहुन्छ, हेर्दै जानुहुन्छ, रिपोर्ट पढ्न सक्नुहुन्छ, यी सबैजनामा त्यो लेखाइको रङ देख्न सकिन्छ। प्लानले रोपेको बोटहरू त कति छन् कति, सायद ती सबैसँग पुग्न सकेको छैन, तर केही मध्ये छन् कतिका कथाहरू, व्यथाहरू लेखिएको छन् र सबले आफ्नैले लेखेको छ, आफैले लेखेको छ, अरूले होइन। अरूले लेखिदिँदैमा त कतिले थपेर कतिले घटाएर लेखेको अनुभव हुन्छ नि त, होइन? तर आफैले आफ्नो कथा लेख्दा त वास्तविकमा कति कति हामी शुद्ध हुन्छौँ, कति लेख्ने कति नलेख्ने कुराहरू देखिरहेको हुन्छौँ नि त। त्यस्तै कुराहरू लेखिएको छ जुन तपाईँले हेरिसक्नुभयो जीवनका रूपान्तरणका कथाहरू भनेर, र साँच्चै नै रूपान्तरण गरेको छ त्यो कथाले, काल्पनिक होइन ती कथाहरू। ती कथाहरूमा कहिले पनि थपेर घटाएर लेखेको छैनन्। ती कथाको लेख्ने क्रममा चाहिँ म र मेरा कति सहकर्मी साथीहरू यहाँहरू माझमा हुनुहुन्छ, लेख्ने क्रममा कति पानाहरू च्यातिए, कति डर आयो, के लेख्ने होला, भोलि पर्सि कसैले कसैको बारेमा लेखिहाल्यो भने पनि त्यो पढ्ने विद्यार्थीले त्यो पढ्ने मान्छेले थाहा पायो भने के भन्ला भनेर कति डरहरू हुँदो रहेछ नि त, होइन? कसको बारेमा लेख्ने, कति धेरै जीवनमा रङ लगाएको मान्छेहरू हुन्छन्, होइन? यी सबैहरूको कथा हुन्छन्। यी सबै कुरा लिपिबद्ध गर्ने क्रममा मैले सिकेका केही प्रश्नहरू थियो, त्यो प्रश्नहरूको उत्तर नै मेरो कथा बन्न गयो। जुन कुराहरू चाहिँ यहाँहरूको माझ मैले दर्शाएको छु, त्यहाँ लेखेको छु। म लगायत हाम्रा कति साथीहरूको कथा त्यहाँ लेखिएको छ। आजको दिनमा यहाँहरू माझ मैले बोल्दै गर्दा मेरो चित्तमा त्यो करुणादेखि लिएर मेरो बोलीमा त्यो नरमपना र मेरो शरीर पनि काँपिएको छ एकछिनको लागि चाहिँ। किन भन्दा चाहिँ सायद यी कथाहरू चाहिँ कति धेरैजनाको कथाहरू हुन सक्छ जसले लेखेकै छैन। मेरो स्टोरी तपाईँहरूले चाहिँ आज मलाई यहाँ नदेखेका साथीहरूले कति देखिसक्नु भएको छ विभिन्न मिडियाहरूबाट। मैले बोल्न सक्ने भएको थिएँ र त मैले बोलेँ। त्यो बोल्नेमा त आवाज भरिदिने मान्छे त प्लान नेपाल नै थियो, प्लानका साथीहरू नै थियो। कसरी बोल्नुपर्छ भनेर त त्यसको मार्गचित्र त आजभन्दा 28 वर्ष अगाडि नै, 24 वर्ष अगाडि नै लेखिसक्नु भएको थियो, देखाइसक्नु भएको थियो कि मनमा लुकाएको कुराहरू हामीलाई यो समाजमा हाम्रो बालबालिकाहरूमाथि हामीले के चाहन्छौँ भन्दा ऊ हामीले सोचेको जस्तो बनोस्, तर ऊ जस्तै बनोस्, उसलाई मन लागेको र मन नपराएको कुराहरूसँग संवाद गर्न हामीले कहिले सिकाएनौँ हाम्रो बालबालिकाहरूलाई चाहिँ। हामीले जहिले पनि हामीले बन्न खोजेको मान्छे, हामीले देख्न खोजेको मान्छे यस म्यान गुड म्यानवाला टाइपको हुन्छ नि, त्यस्तै मान्छे बन है भनेर सोचिरहेको हुन्छौँ। उसले आफ्नो कथाहरू कहाँ पोखोस् त, आफ्नो व्यथाहरू कहाँ पोखोस् त? पोख्ने साथी नभएर मान्छे जोसँग पोख्न पाएको हुन्छ त्यसैले भागेर गएको पनि हुन्छन्। हाम्रा कति साथीहरू गएन, हाम्रै आमा बुवाहरू त हामीले सुन्नै चाहँदैन। म चाहन्छु कि तपाईँहरू त्यो सुन्नुहोस्, तिनीहरू लेख्ने ठाउँ बताइदिनुहोस्, बुझाइदिनुहोस्, जहाँ ऊ खुल्न सकोस्। मनका कति बाँधहरू त मनमै राखेर, गाँसिएर राखेर साइकाट्रिक इलनेसहरू हजुरहरूले बुझ्नु भएको छ कि छैन? त्यो कति गाह्रो हुन्छन्। शरीर सधैँ भए पनि मनले साथ दिएन भने चाहिँ रोगी हुँदो रहेछ, कामै नगर्न सक्ने रहेछौँ। ती कुराहरू चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ, मलाई लाग्छ त्यो कुराहरू चाहिँ। लेखनशालाको अनुभव साँच्चै नै गजब रह्यो जीवनमा। यी लेखाइएका कुराहरू चाहिँ 3-4 थरीको हुँदा रहेछन्। म तपाईँलाई दुई चारवटा कुरा भने। लेख्ने भने त साँच्चै कागजमा त लेख्ने नै हो, तर केही कुरा चाहिँ नलेखे पनि लेखिएको रहेछ। जसरी हामीले बोले पनि कसैले सुन्छ नि त, भनिन्छ नि काटीको घाउ त एकछिनमा ठिक हुन्छ, तर बोलीको घाउ त वर्षौँ लाग्छ हिल हुनलाई, होइन? त्यो कहाँ लेखेको होला सोच्नु न, यो कुन चाहिँ किताबमा लेखा हुँदैन नि त प्रायः चाहिँ, तर चित्तमा त लेखेको रहेछ। त्यही भएर चाहिँ हाम्रो शब्दहरू पनि कसैको लागि चाहिँ ठुलो किताब ग्रन्थै बन्न सक्ने रहेछ भनेर बुझ्नुहोस्। त्यही भएर चाहिँ हावामा लेख्या हो कि कता लेख्या हो त यो कुराहरू चाहिँ त्यो बुझ्नुपर्छ। अर्को कुराहरू चाहिँ छुवाई लेखाइहरू त्यो पनि हो। चित्तको आकाशमा लेखेको कुराहरू चाहिँ साँच्चै नै धरातलमा र विपनामा देख्ने पर्ने पनि लेखाइ हुँदा रहेछन्। जस्तै म डाक्टर बन्छु भनेर त पहिला मैले मेरै सोचमा चिन्तनमा लेखिसकेको थिएँ, अनि बिस्तारै त्यसमा रङ बुट्टा भर्दै भर्दै जाँदा चाहिँ साँच्चै डाक्टर भएको रहेछु है भनेर देख्नु पाउनु भएको छ हजुरहरूले। भनेपछि त सोचमा र चिन्तनमा पनि त लेखिने रहेछ, तर सोच र चिन्तनमा लेखेको कुरा चाहिँ एउटा व्यक्तिलाई बुझाउनै गर्दा चाहिँ अलिकति टाइम लाग्ला र सायद सबैले त्यो स्रोत पाउँदैन होला। त्यसकारण चाहिँ कागजमा अब लेख्नुपर्छ। किन भन्दा त्यो कागजहरू चाहिँ सर्वत्र मिल्न सक्छ, एक्सेसिबल हुन्छ। र म चाहन्छु कि लेख्नुहोस् तपाईँहरूले आफ्नै मनको कुराहरू, पीडाहरू। र तपाईँलाई आज भनौँ डाक्टरको रूपमा भन्दा लेख्नु भने आफ्नो मनको कुरा पोख्नु भनेको सबभन्दा ठुलो मनको रिलिफ हो। रिस रागहरू, मन परेका र मन नपरेका कुराहरू काहीँ न काहीँ लेख्नुपर्छ। म चाहन्छु कि तपाईँहरूले लेख्नुहोस्। र हुन सक्ला तपाईँहरूलाई यो लागेको हुनसक्छ कि मैले लेख्न लायक त केही जिएकै छैन, बाँचेकै छैन होला, हुनसक्छ। तर त्यस्तो हुँदैनन्। तपाईँले जे जसरी जसरी बाँच्नु भएको छ ती सबै कसैको लागि प्रेरणाको स्रोत हुन्। कसैसँग केही नहुने पनि धेरै कुरा हुनु हो, त्यो कुरा बुझ्नुपर्छ हामी सबैले। यहाँहरू सबैले सुनिदिनु भएको छ, महसुस गरिदिनु भएको छ, त्यसको लागि thank you. म अब जाँदा जाँदै तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न चाहेँ, लेखेर पनि धेरै कुराहरू चाहिँ उपचार गर्न सकिन्छ र लेखाइमा केही कुराहरू चाहिँ विचार गर्दा मलाई लाग्छ केही कुरा अझ राम्रो हुन सक्छ। त्यो कुराहरू के हो भन्दा, जस्तै जङ्गबहादुर राणाले अथवा पहिलाको मान्छेहरूले चाहिँ मान्छे अछुत हुँदा रहेछन्, जातहरू हुँदा रहेछन् भनेर चाहिँ तिनका लेखाइले अझसम्म हामीले मेटेको छैनौँ छुवाछुतका र विधिवेदका कुराहरू चाहिँ, होइन? त्यो अझसम्म पनि बोकिरहेको छ नि त कतिले चाहिँ, होइन? त्यही भएर चाहिँ हामीले शब्दहरूबाट पनि यदि मिठो कुराहरूबाट पनि यदि लेख्न सक्छौँ भने कति फरक पार्न सक्छ। उदाहरणको रूपमा म तपाईँलाई भनौँ, एक गिलासमा कसैले चाहिँ फोहोर राखिदियो भने कसैले खाँदैनन्, तर त्यही गिलासमा औषधि राखिदियो भने चाहिँ, क्लोरिन राखिदियो भने त्यो खान्छ नि त, होइन? त्यो दुइटैको मात्रा थोरै थोरै हुन्छ। त्यो शब्दहरू, त्यो विचारहरू त्यस्तै हुँदो रहेछन्, लेखाइहरू त्यस्तै हुँदो रहेछन्। तपाईँका कथाहरू सायद धेरैका प्रेरणाको स्रोत हुनसक्छ। तपाईँको जीवन अरू धेरै जीवनको लागि उदाहरणीय, स्मरणीय हुनसक्छ। त्यसकारण चाहिँ कृपया लेखिदिनुहोस्। यति दिपेर धैर्य गरेर सुनिदिनुकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म चाहन्छु यहाँहरूको जीवन स्वस्थ रहोस्, सास रहन्जेल संसार रहन्जेल। Thank you.